Hi everyone, welcome to my YouTube channel. फेरि पनि आफ्टर लङ टाइम पछि आज चाहिँ म जाँदैछु मणिचुड दह हाइकिङको लागि। अनि यो चाहिँ मेरो छोटो मिठो हाइकिङ भ्लग छ। अनि हामी चाहिँ चाबेलबाट साखुको बस चढ्यौँ। तपाईँहरूले पनि सजिलैसँग चाबेलमा साखुको बसहरू
पाउनुहुनेछ। त्यसपछि हामी साखु बजारमा झऱ्यौँ र हाम्रो हाइक स्टार्ट भएको थियो। हामीलाई चाहिँ लोकेसन थाहा नभएको हुनाले हामीले चाहिँ गुगल म्यापबाट लोकेसन हेर्दै हिँडिरहेका थियौँ।
मणिचुड दह सुन्दरी जलको हाइकिङ ट्रेल हुँदै पनि जान सकिन्छ र साखु बजारबाट पनि जान सकिन्छ। तपाईँहरूलाई यदि हाइकिङ ट्रेल हुँदै जानु मन छ भने सुन्दरी जलको बाटो जानुहोला। हामीले चाहिँ सर्टकट अलिक सजिलै रोज्यौँ र साखुबाट जाँदैछौँ। तपाईँहरू सुन्दरी जलबाट गएर साखु बजार झर्दै तपाईँको हाइकिङलाई सकाउनु पनि सक्नुहुनेछ। साखु बजारबाट मणिचुड दह 7.5 किलोमिटरको दूरीमा रहेको छ भने सुन्दरी जलबाट चाहिँ 10 किलोमिटरको दूरीमा रहेको छ। र हामीले सुन्दरी जलबाट जाँदा 3 घन्टामा हाम्रो हाइकिङ सकाउँछौँ भने साखुबाट जाँदा 2.5 घन्टामा हाम्रो हाइकिङ सकिनेछ। हामीले चाहिँ खाजा पानीहरू लिएर गएको थियौँ। तपाईँहरूले चाहिँ त्यति भारी बोक्नु जरुरी ठान्दिनँ, किनकि जताततै पानी एकदम प्रशस्तै पाउँछ। अनि हाम्रो चाहिँ बोतल खाली गरेर पानी भर्यौँ। त्यसपछि हामी फेरि हाम्रो हाइकिङ स्टार्ट गरेर हिँड्दैछौँ, अलिअलि फोटो भिडियोहरू लिँदै, भ्यूहरू हेर्दै। अनि यो पल्लो डाँडा चाहिँ नगरकोटको डाँडा रहेको छ। इफ तपाईँहरू साखुबाट जानुभयो भने चाहिँ एकदमै गाउँवाला भाइब्स आउँछ। अनि साखु बजार पनि एकदम राम्रो देखिएको थियो माथिबाट। अनि हामी हिँड्दै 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 उकालो एकदम बाटो चाहिँ जाँदा उकालो र आउँदा चाहिँ एकदम ओह्रालो रहेको छ। अनि यो चाहिँ वज्रयोगी मन्दिर आइपुग्यौँ हामी। तपाईँहरू मन्दिरमा गएर दर्शन गर्नु पनि सक्नुहुनेछ। अनि हामी चाहिँ त्यो मन्दिर कटेपछि एकछिन ब्रेक टाइम लियौँ र खाजाहरू खायौँ। त्यसपछि हाम्रो फेरि यात्रा सुरु गऱ्यौँ। हामी चाहिँ तिनजना गएको थियौँ। अनि त्यसपछि पानी पनि सिद्धियो। फेरि हामीले धारामा चिसो पानी भर्यौँ, पानी सानी त्यहीँ पनि पियौँ, मुखसुख धोयौँ। त्यसपछि फेरि हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ। बाटो चाहिँ एकदमै उकालो रहेको हुनाले म हिँड्नु नसकेको हुनाले मेरो साथीहरूले चाहिँ मलाई गिज्याउँदै थियो।
कुद्दै आउनु पर्यो नि त, अनि त्यो लसे पारामा त के भिडियो बनाएको भयो?
देखिहाल्नुभयो तपाईँहरूले, मेरो हालत चाहिँ यस्तो भएको थियो। म चाहिँ एकदमै हाइकिङ जानु चाहिँ रुचाउने तर हिँड्नु चाहिँ नसक्ने मान्छेमा पर्छु। को को तपाईँहरू त्यस्तो हुनुहुन्छ कमेन्ट गर्नुहोला। जसो तसो हाँसी मजाक गर्दै त्यो उकालो पनि कट्यौँ। त्यसपछि हामी फेरि हिँड्न थाल्यौँ। अनि उकालो चाहिँ एकदमै ओह्रालो त बाटै छैन, जाँदा चाहिँ उकालो निधार सोझी नै हो, आउँदा फेरि ठाडो ओह्रालो छ, त्यस्तो छ। अनि हामी चाहिँ हिँड्दै गफ गर्दै फोटोहरू खिच्दै हिँड्यौँ। धेरैजना मान्छेहरू जानु भइरहेको थियो, कति त फर्की पनि सक्नु भएको थियो। हामीलाई चाहिँ बाटो थाहा नभएको हुनाले जाँदै गरेको भाइहरूको पछि पछि जाँदै थियौँ। उनीहरूले चाहिँ पुरै सर्टकटै मात्र गइरहेको थियो। सर्टकट बाटो फेरि यस्तो अप्ठ्यारो उकालो कोचारो थियो। जसो तसो हामी फेरि सम्म बाटोमै आइपुग्यौँ। अनि त्यसपछि हामी उकालो चढिसकेपछि एकछिन रेस्ट गऱ्यौँ, 15 मिनट जति हावा खायौँ, गफहरू गऱ्यौँ, भ्यूहरू हेऱ्यौँ। त्यसपछि फेरि हाम्रो हाइक स्टार्ट भयो। हाम्रो चाहिँ पुरै ड्रोन सट चलिरहेको थियो। अनि ड्रोन सट पनि हान्यौँ हामीले क्यामेराबाट। अनि त्यसपछि यसो अलिअलि हिँडेर नाटकहरू देखाइदिएँ, ओरे यसो भ्यू यस्तो छ उस्तो छ भन्दै हिँडेँ। यो चाहिँ हाम्रो त्यो बुद्ध पार्क हो, बुद्ध झन्डा पार्क ठाउँमा पुगिसकेका थियौँ। यसपछि चाहिँ एउटा अनि स्कुल आउँछ, स्कुल गएपछि चाहिँ मणिचुड आइपुग्छ है। अनि त्यसपछि हामी त्यो उकालो चढिसकेपछि माथि झन्डा पार्क छेउमा पुगेको भ्यू हो यो चाहिँ गाइजहरू।
अनि गाइजहरू, हिजो चाहिँ म भोइस कभर गर्दा गर्दै अल्छी लागेर सुतेँ। अनि यो चाहिँ फेरि नेक्स्ट डे आज म भोइस कभर गर्दैछु। अनि हामी चाहिँ स्कुल कटेपछि फेरि चेकिङ पोइन्टमा पुग्यौँ र टिकट काट्यौँ 100 100 रुपियाँ। र त्यसपछि हाम्रो मणिचुड जाने बाटो सुरु भयो। त्यहाँ टिकट काट्ने काउन्टरबाट चाहिँ जम्मा 15 मिनट हिँडेपछि चाहिँ पुग्छ। त्यसपछि चाहिँ बाटो एकदमै भर्याङै भर्याङ छ, मान्छे पनि त्यस्तै टन्नै हुनुहुन्छ। त्यसपछि त झन् एक्स्ट्रा एक्साइटमेन्ट, के भन्छ गाइज, एक्साइटमेन्ट बढेर खुसीले गद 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 गद, कतिखेर पुगौँ कतिखेर पुगौँ भइसकेको थियो। अनि कतिजना आउनेलाई सोधिरहेको थिएँ कि अब कति टाइम लाग्छ, अब कति टाइम लाग्छ, जम्मा अब 5 मिनट 10 मिनट भन्दै हुनुहुन्थ्यो। अनि ल अब चाहिँ आइपुग्ने भयो भनेर ठ्याक्कै यो चाहिँ म पुग्ने बेलाको भिडियो हो होइन। अनि सुरुमा चाहिँ दह आउँदैन रहेछ, ग्राउन्ड आउँदो रहेछ। अनि म पुरै एक्साइटेड हुँदैछु कि साथीहरू हेर्नु। मेरो चाहिँ भोइस कभर गर्दा गर्दै नाकै टालियो, सासै फेर्नु गाह्रो भयो। तपाईँहरूले मेरो भोइस सुनेर पनि थाहा पाउनुभयो होला। अनि मेरो त्यहाँ पुगेपछिको रियाक्सन चाहिँ वाउ थियो कि वाउ, यस्तो राम्रो। मेरो साथी चाहिँ अघि अघि गएर ऊ हिरो नि पल्टिसक्यो, म चाहिँ पछि पछि छु।
यदि तपाईँहरू पनि सोलो हाइकिङ जाँदै हुनुहुन्छ भने चाहिँ शनिबार जानुहोला, किनकि शनिबार जानुभयो भने चाहिँ बाटैभरि मान्छे साथी नै साथी हुन्छ। त्यही भएर तपाईँलाई एक्लै हिँड्नु पनि डर हुँदैन।
अनि त्यसपछिको भ्यू यस्तो बबाल, हेर्नु न साथीहरू।
अनि फाइनली हामी चाहिँ मणिचूड दह पुग्यौँ, ये। त्यसपछि त ओ my God, हामी शनिबार गएर होला यति भिड, पिस खोज्नु गएको, तर पिस होइन, रमाइलो चाहिँ एकदमै रमाइलो भयो होइन। तर मान्छेहरू चाहिँ एकदमै धेरै हुनुहुन्थ्यो, आनन्दले बस्नै पाइएन भनौँ। अनि यताउति घुम्यौँ ओऱ्यौँ, त्यसपछि फोटोसोटो, अब गएको किन त, फोटो खिच्नु, मेमोरी क्रिएट गर्न होइन त गाइजहरू।
अनि यहाँ चाहिँ फोहोरहरू गर्ने, अनि त्यसपछि खाजा खाजा के के ल्याएको हुन्छ नि, त्यो चाहिँ यहाँ खानु पाउँदैन। जुन अघि सुरुको चौरिया थियो त्यहाँ बसेर खाने हो। यहाँ चाहिँ जस्ट हेर्ने, भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अनि हेर्ने जाने साथीहरू। यहाँ चाहिँ अर्को दाईहरू हुनुहुन्छ, त्यहाँको स्वयंसेवकहरू को हुनुहुन्थ्यो कोनि, त्यहाँको दाईहरूले नि भन्नुभएको, यदि त्यहाँनिर फोहोरसोहोर गऱ्यो भने चाहिँ जरिवाना तिर्नुपर्छ, त्यस्तो छ रहेछ। अनि हामीले पनि लगेको थियौँ खाजासाजा, हामीले चाहिँ चौरीमा गएर खायौँ। अनि यसो नक्कल झक्कल पार्यौँ। अब सधैँ फेरि फेरि गइँदैन, एकचोटि जाने हो, भक्कु फोटो भिडियो खिच्ने हो। अब यो भिडियोहरू चाहिँ सबै मेरो युट्युब च्यानलमा आउँछ। अब लाइक सब्सक्राइब कसैले नगरे पनि पछि म आफैलाई हेर्नु भनेर मैले चाहिँ भिडियोहरू यसरी क्रिएट गरेर अपलोड गरेको हुन्छु है साथीहरू। अब बोल्नु केही आएन, आफ्नै अनुहार हेर्ने, आफ्नै अनुहार कुच्याउने, यस्तै छ पारा। ल मेरा विदेशमा बस्ने साथीहरू, तिमीहरू त काम गर्दै होला हौ, यसो हेर म यताउति डुलेको ओरेको। के गर्नु, आफ्नो लाइफ छ सबैको। अब म चाहिँ टाटा भनेर हिँडेँ। अब मेरो मणिचूड दहलाई टाटा बाई बाई गरेर हामी चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। अब अघि आउँदा उकालो निधार सोचिआएको भने अब ओह्रालो झर्ने बाटोमा चाहिँ काफल के अरे के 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 भन्ने चाहिँ पाइरहेको थियो, हामीले चाहिँ केही खाएनौँ। अनि सरसर सरसर घर फर्क्यौँ। भर हामी तल साँखु झर्दा चाहिँ 6 नै बजिसकेको थियो कि साथीहरू। त्यस रातारात घर गयौँ। टाटा। मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।